Sabasta Entertainment. Fresh news.
Hello, नमस्ते मामु, नमस्ते। होइन, सबैजना जाने हो कि क्या हो?
यतापट्टि चाहिँ राख्नु।
बेटीको शिवाङ्गी आएको छ। के भने यहाँ हाम्रो डल्लै सिएफको लागि आएको छ। शिवाङ्गीको लागि।
मलाई एकदम लाज लाग्छ, ढिलो आएको कि त्यो मलाई एकदम लाज लाग्छ, म ढिलो आउँछु भनेर।
लगाइदिने नि,
सबैले लगाइदिने हो।
I'm already here.
म यही गेटमै छु, यहाँ माथि। यता अगाडि आउनु। बुमको तारहरू।
First of all, congratulations प्रियंका दिदीलाई।
Thank you, thank you.
Big इभेन्टमा जाँदै हुनुहुन्छ, के कस्तो भयो, कस्तो रह्यो, कहाँ जाँदै हुनुहुन्छ, अलिकति सर्टकटमा सबैलाई बताइदिनु।
सो म नेपालको सहभागिता जनाउँदै कान्समा जाँदैछु यसपालि र like in the festival itself चाहिँ फर्स्ट टाइम हो नेपालको सहभागिता। So I'm very excited. 4 days, 4 इभेन्ट्समा participate गर्दैछु म। सो अब अरू त हेरौँ, मेरो लागि पनि फर्स्ट टाइम हो। So I don't know how it will be, तर I think it'll be very good. मलाई एकदम एकदम एक्साइटेड छु। It's a proud moment for everybody.
Okay, so अब कान्स भन्ने बित्तिकै एकदमै बिग इभेन्ट चलिरहेको छ होइन, वर्ल्ड अब हलिउड बलिउड सबैतिरबाट सेलिब्रेटीहरू आइराख्नु भएको छ, तपाईँ पनि त्यहाँ प्रेजेन्ट हुनु गइराख्नु भएको छ। कसरी मिल्यो यो सबै यात्रा, कसरी जुट्यो, के भयो, कसरी यो त्यहाँसम्म पुग्नुभयो, अलिकति सर्टकटमा?
So I think कान्स को लागि चाहिँ अब definitely you have to be invited to go to this event होइन। सो इन्भाइट गर्ने क्रममा चाहिँ मलाई मार्चमा इन्भिटेसन आएको थियो यो इभेन्टको लागि र धेरै पहिलादेखि नै नेपालबाट चाहिँ एउटा फेस ल्याउनु उहाँले खोजिरहनु भएको रहेछ, किनभने Nepal is very famous for Buddhism, हाम्रो पिस, हामीसँग जुन लुम्बिनी छ, माउन्ट एभरेस्ट छ, तर नेपालको कुनै पनि एलिमेन्ट्स अहिलेसम्मको त्यहाँ विभिन्न हाउसेसहरू हुँदो रहेछ क्या कान्समा पनि, which represents different countries and the cultures. त्यहाँ नेपाल चाहिँ अहिलेसम्म सहभागिता हुन सकेको छैन, किनभने नेपाललाई प्रतिनिधित्व गरेर कोही पनि जानु भएको छैन अहिलेसम्म इन the festival itself होइन।
सो त्यसले गर्दा चाहिँ यो मौका ठ्याक्क मलाई आइपुग्दाखेरि चाहिँ मार्चमै मेरो कुराकानी भएर लगभग ओके भएर त्यसपछि अब भिजा प्रोसेसिङ, अब त्यहाँको फर्मेट छुट्टै, अब बायोडेटाहरू बनाउनु पर्ने यताउति, सो धेरै चिज प्रोसेसिङ पछि चाहिँ अनि फाइनली सबै रेडी भइसकेपछि चाहिँ अनि अब चाहिँ आज जाँदैछु।
ओके, कस्तो थियो त्यो फर्स्ट तपाईँ सेलेक्ट हुनुभयो या तपाईँको भिजा लाग्यो, त्यो मुभमेन्ट चाहिँ कस्तो थियो? अलिकति सेयर पनि गर्नुभएको थियो मलाई तपाईँले पर्सनली होइन, सो त्यो मुभमेन्ट कस्तो थियो?
हजुर, I think Cannes भनेको for everybody who follows it, it's a very big festival. 72 years भइसक्यो त्यो भइरहेको वर्ल्ड वाइड। अनि म पनि एभर सिन्स I remember, म I always used to think के लाइक हो, हामी नेपाल पनि जानु पायो हुने त्यहाँ, because त्यो जुन रेड कार्पेट छ, त्यो जुन प्रकारको त्यहाँ सेलिब्रिटिजहरूलाई ट्रिट गरिन्छ, जुन प्रकारको एउटा ग्रान्डनेस देख्छौँ हामी, so I used to feel like म पनि जान पाएँ हुन्थ्यो जस्तो। And so now that it's happening, मलाई कस्तो एक प्रकारले त I think मलाई हिट पनि भएको छैन होला 100% चाहिँ, because छिनछिनमा म बिर्सिन्छु अनि छिनछिनमा एकैचोटि चिच्याउँछु होइन याद आएर। सो म पनि नर्भस छु, एक्साइटेड पनि छु, नर्भस पनि छु, मिक्स्ड फिलिङ्स छ। बट मोस्ट इम्पोर्टेन्टली चाहिँ I am very happy that I'm getting to do this for my country, because त्यहाँ गएर जति पनि इन्टरेक्ट गर्छु म, जति पनि प्रोग्राम्सहरू अटेन्ड गर्छु, meet and greet, I will make sure I will talk about my country and where I come from and make sure people know about Nepal, कहाँ छ, के छ, so that in the years to come, because म त अब एभ्री इयर जान्छु यो इयरबाट होइन, I want to make sure that अझै पनि डोर्स खोलोस् अनि अझै धेरै इन्भिटेसनहरू आओस् नेपाललाई, so slowly we can also go very global with Cannes. I hope for that.
okay, यसको लागि एकदम धेरै बेस्ट छ। मामाहरू पनि जान लाग्नु भएको, तिनैजना एयरपोर्ट देखिरहेको छौँ हामीले।
होइन, हामी त पुऱ्याउन आएको।
हजुर पनि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
हामी ब्याक सपोर्ट हामी चाहिँ
किनकि एकदम
एकदमै एक्साइटेड, किनभने नेपालको झन्डा छोरीले गएर त्यहाँ छिराउनु भनेको हामीलाई के चाहियो त्योभन्दा बढी।
यति यति धेरै खुसी कि अब
एकदमै एक्साइटेड हामी, एकदमै।
अब के भन्नुहुन्छ, सम्झाइराख्नु परेको छ कि छैन होइन?
छैन, म त यति खुसी छु। जे होस्, हाम्रो नेपालबाट पनि एउटा सेलिब्रेटी होइन अब भाग लिन जाने, त्यो हुँदाखेरि हाम्रो देशको लागि पनि राम्रो हो नि त। त्यसले गर्दाखेरि म एकदम खुसी छु मेरो छोरी नेपालको भएर।
के भन्नुहुन्छ, कसरी विस गर्नुहुन्छ उहाँको यो न्यू जर्नी भनौँ एउटा यो होइन?
न्यू जर्नी एकदम राम्रो होस् होइन, अल the best भन्छु।
अल the best.
अब राम्रोसँग गरेर आऊ भनेर, तर मलाई विश्वास छ उसले राम्रो गर्छ भनेर।
जस्ट नेपालको नाम चाहिँ एकदम गरेर आओस्, नेपाललाई चिनोस् संसारले, त्यही हो हामीलाई चाहिने।
हाम्रो देश पनि मान्छेले चिनोस् कि ए नेपालमा पनि रहेछ यस्तो भन्ने कुरा उनीहरूले पनि देखोस्, चिनोस्। तर धेरै जसोलाई नेपाल कहाँ हो, वेयर is Nepal भनेर सोध्छ नि त हामीलाई, तर अब थाहा हुन्छ नि त। त्यसले गर्दा एकदम खुसी छु म पनि।
ओके, हजुर के भन्नुहुन्छ? अब तपाईँलाई त प्रायः सँगै देखिरहेको हुन्छ हामी होइन?
हाम्रो ए म त यति खुसी हुन्छु कि अब सँग दिन रात सँगै हुन्छ नि त हामीहरू। हिजो घर पुग्दाखेरि 1 बज्यो।
अब टिकटक चाहिँ मिस होला जस्तो छ।
धेरै त होइन, साथी फेरि आउनु बित्तिकै सुरु गरिहाल्छ टिकटक त, हतार भइसक्यो।
ओके, के भन्नुहुन्छ, कसरी विस गर्नुहुन्छ उहाँलाई?
एकदम शुभकामना छ, राम्रो राम्रै हुन्छ त्यो त भन्नै पर्दैन होइन। नेपालको नाम राख्छ उसले, थाहा छ हामीलाई। हाम्रो एकदम विशेष एकदम शुभकामना छ छोरीलाई।
अब हामीले कहाँ हेर्दा कि हामीले नेपालको झन्डा देख्न पाउँछ, हामीले त्यही हो मेरो कुरा चाहिँ।
प्रियंका चाहिँ एउटा क्वेसन होइन, यहाँ चाहिँ क्यान्समा सहभागी हुँदाखेरि चाहिँ होइन भने अबदेखि चाहिँ एभ्री इयर तपाईँ त्यहाँ अवश्य पनि जानुहुन्छ, त्यसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा केही इम्प्याक्ट पार्ला?
त्यो त अब time will tell, I think होइन, because कान्स फिल्म फेस्टिभलमा बाहिर जानु भनेको त म एउटा इन्टरनेसनल फेस्टिभलमा गइरहेको, सो इन्टरनेसनली चाहिँ नेपाललाई चिनाउँछ कि नेपालमा त्यसले के गर्छ त अब I don't really know, but international platform डायस्पोरामा चाहिँ Nepal is also cultural and liberal and is doing very good in movies and cinemas भनेर बिस्तारै if we can open those doors there, then त्यो नै ठुलो अचिभमेन्ट हो I think अहिलेको लागि।
ओके, सो कति दिन बस्नुहुन्छ उहाँ अनि के के ड्रेसहरू के कस्तो छ? किनकि कान्स भन्ने बित्तिकै एकदमै ड्रेसको बलिउड सेलिब्रेटीहरू, हलिउड सेलिब्रेटी ड्रेसको एकदम चर्चा हुने गर्छ। के के ड्रेसहरू लाउँदै हुनुहुन्छ अलिकति भन्नुहुन्छ, रिभिल गर्न मिल्छ भने? कति दिन बस्नुहुन्छ अनि के के हुन्छ तपाईँको त्यहाँको सेड्युलहरू?
ड्रेसेसहरू त अब तपाईँहरूले बिस्तारै अब पिक्चर्स देखिहाल्नुहुन्छ। I don't want reveal that right now because we work very hard for the look and everything. Shivangi Pradhan is designing all my clothes because यसपालि एउटा नेपाली डिजाइनरलाई पनि इन्टरनेसनल डायस्पोरामा एउटा स्पेस राम्रोसँग, because she is very good with her work, so त्यो पनि संसारले देख्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। So I am attending four events in total, so definitely four looks त देख्नु नै हुन्छ, different looks on the carpet. अनि अपार्ट फ्रम that पनि there are so many events over there, so as we go, networking हुन्छ, कनेक्सन हुन्छ, so I might end up attending more events. अब त्यो हेर्दै जाउँ, वान्स I go there कस्तो इन्भाइरोमेन्ट हुन्छ, के खालको रिसेप्सन हुन्छ बेस्ड अन that. तर फर now, until now चाहिँ I'm attending two film screenings उताको, अनि एउटा चाहिँ there is a peace night जुन चाहिँ माइकल ज्याक्सनको फ्यामिलीले गर्नुहुन्छ, it's a foundation event जुन उहाँहरूले स्टार्ट गर्नुभएको। अनि अर्को एउटा चाहिँ there's main the royal gala dinner gala छ, which is one of the biggest dinners that happens over there. So यो फोरवटा इभेन्ट्समा चाहिँ अहिले म पार्टिसिपेट
ओके, त्यहाँ सेलिब्रेटीहरू पनि धेरै हुनुहुन्छ। तपाईँलाई मनपर्ने मलाई लाग्छ प्रियंका चोपडा पनि त्यहाँ हुनुहुन्छ होइन?
हजुर।
सो कतिको एक्साइटेड हुनुहुन्छ उहाँको लागि तपाईँ? र लास्ट टाइम तपाईँले पोस्ट गर्नुभएको मेट गालाको ठ्याक्कै फोटो पोस्ट गर्नुभएको थियो होइन? सो अलिकति कनेक्सन त्यो पनि हुन जान्छ, सो के हुनेछ त्यो पनि?
होइन, त्यस्तो त अब look, definitely once you go to an international platform, Like this, कोही न कोही अब भेट होला कि भन्ने एन्टिसिपेसन जसलाई पनि हुन्छ, मलाई पनि छ। It's all about networking, it's all about getting to know all these people र यो एउटा एकदमै स्वर्ण अवसर हो मेरो लागि to be able to do that. So त्यसले गर्दाखेरि I am very hopeful that I will meet people. Let's see. अब त्यो त म गइसकेपछि बिस्तारै नै थाहा हुन्छ।
ओके, लास्ट वान, अब यो तपाईँको न्युज आउने बित्तिकै चाहिँ त्यहाँ के पनि त आएको थियो भने यो कान्समा चाहिँ पहिलोचोटि नेपाली होइन भनेर पनि त्यो न्युजहरू आइरहेको थियो। लाइक तपाईँले पनि के रियाक्ट गर्नु भएको जस्तो लाग्छ? कसैले रियाक्ट गर्नु भएको छ कि छैन I don't know, तर तपाईँ पहिलो होइन, यसअघि अञ्जली लामा पनि मोडल जानुभएको थियो भन्ने कुरा आएको थियो। सो के थियो त्यो चाहिँ?
एक त मैले काहीँ स्टेटमेन्ट निकालेकै छैन होइन, first of all, and secondly, first one to walk यताउति केही भनेकै छैन होइन, हामीले वकको कुरा गरेकै छैन। बट यो चाहिँ participation in the film festival, नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ यो फर्स्ट टाइम नै हो होइन, because in the festival चाहिँ, फिल्म फेस्टिभलमा चाहिँ एज अ कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गएको चाहिँ फर्स्ट टाइम नै हो। अञ्जलीजी पनि जानुभयो, I am very proud of her, she is done amazing. But उहाँ चाहिँ इन्टरकन्टिनेन्टल फेसन सोमा जानुभएको थियो, I still remember because मैले उहाँको पिक्चर पनि सेयर गरेको थिएँ। These two are different events that happen in the same time. So कुनै प्रकारको नेगेटिभिटी, कम्पिटिसन केही पनि होइन। यो उहाँ आफ्नो ठाउँमा राम्रो गरिदिनुहुन्छ र म आफ्नो ठाउँमा कोसिस गर्दैछु। That's all.
Okay, त्यसको लागि फेरि पनि बेस्ट विसेस र वान्स अगेन कङ्ग्रेचुलेसन। अब यो लास्ट मोमेन्टमा चाहिँ कतिको इमोसनल फिल गरिराख्नु भएको छ? नेपाल छोड्दै हुनुहुन्छ, फिल्ममा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, कतिको इमोसनल फिल गरिराख्नु?
I don't think त्यस्तो इमोसनल त छुइनँ। I'm very excited. I'm very excited to go and see what this experience has in store for me. That's what I'm excited for.
Okay, so धमाका हुनेवाला छ, त्यसको लागि फेरि पनि बधाई, शुभकामना। Thank you so much.
Thank you, thank you, thank you so much.
Bye. Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.